लाई बाजे हो।
एकदम मिठो छ, मिठो।
मिठो छ, मिठो।
मिठो छ।
ए, यो नरम छ पिठो?
पिठो दामी छ। नरम छ। अब अहिले यहाँ अब कुखुराको मासु, कुखुराको भुटो होइन, झोल लगाएको कति मजाको छ नि।
मिठो छ है।
चटक्क मिठो छ।
मिठो छैन भने मिठो मानेर खाइदिनु ल। ल, म नुन ल्याउँछु। बोजूले चाहिँ यता बाजेसँग नबसेको कारण खसीले बाजेलाई हान्छ भनेर बोजू फाल्टै बसेको।
मिठो छ है, मिठो छ।
बाजे खसी खाँदैन रहेछ।
एकदम मिठो छ। बाजेले खसी खाँदैन।
खसी खानु मन लाग्दैन मलाई। पहिला सानोदेखि नखाने बानी।
मिठो छ, एकदम मिठो छ। ढिँडो भात अनि खसीको।
प्रभु नपाउँदाखेरि पहिला बिजुवा हुन्छ अरे म। त्यसो भनेर चाहिँ मैले नखाएको।
त्यतिखेर नखाएको। ए, त्यही भएर चाहिँ बार थियो नि त।
पहिला पहिला किराँतको पुरे छ।
ए।
किराँतको पुरे पनि भयो।
किराँतको पुरे त।
एक जमानामा त के के हुन्छ हुन्छ नि। खानु। अचार पिरो भयो कि भएन?
भएको छ पिरो।
पिरो छ।
अमिलो। कागती चुहाएको खानु है। नुन कम्ती भएछ नि झोलमा? थपौँ?
अलि अलि हुन्छ, अब थप्नु।
होइन, म यहाँ थपौँ भाँडामा?
थप्नु, थप्नु।
ए ल।
अलिक कम
को नि त?
ल, को नि त? फेरि अरूलाई ठिकै हुन्छ नि।
अरूलाई ठिकै हुन्छ ल, होइन, होस् ल, आफू आफै थपेर खाने।
खानु है, खानु है, बाजेको कुखुराको कस्तो भयो?
अलिअलि थपेर खाने। कुखुरा एकदम मिठो छ।
नुन लागेछ?
नुन अलिकति कमजोरी छ।
नुन चाहिँ म उसो गर्छु कहिले अलिक कमी कमी लाउँदैछु।
नुन चाहिँ अलिक कम्ती छ। र त्यतिको मिठै हो, नमिठो भन्नु हुँदैन, एकदम मिठो छ।
मिठो छ, मिठो एकदम मिठो। ढिँडो भात अनि खसीको झोल, कुखुराको झोल।
यो चाहिँ मेरो छिमेकी बाजे बोजू।
मैले त यसरी मुछेर पो खान्छु त झोल।
राम्रो, राम्रो, धेरै राम्रो।
त्यसरी खानुपर्छ, म पनि त्यसरी खान्छु।
धेरै राम्रो।
बाजेले चोप्दै खाँदो रहेछ।
म त चोबेर खानै जान्छु।